गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीतको जय जयका निमित्त जय गीत जय सङ्गीतको हाम्रो अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सदा जस्तै नेपाली गीत सङ्गीतसँग जोडिएका पक्षसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा आज पनि म उपस्थित भइसकेको छु। गीतकार एवं प्रोड्युसर राजकाजी शाक्यज्यूसँग उहाँको साहित्यिक नामबाट हामी काजीराज भनेर पुकार्ने गर्छौँ। उहाँले पछिल्लो समय आफ्नो गीति सङ्ग्रह कृति प्रकाशन गर्दै हुनुहुन्छ। गीति सङ्ग्रहको नाम तर्कना रहेको छ। सोही गीति सङ्ग्रहको आजकै दिनमा विमोचन हुन गइरहेको छ। गीतकार एवं प्रोड्युसर काजीराजसँगको तर्कना गीति सङ्ग्रहसँग जोडिएर गरिएको संवाद आजको झन्कार संगीत संवादमा। सर नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
तर्कना आज विमोचन हुँदैछ।
हजुर, यो मेरो नेपालीमा चौथो एल्बम हो मेरो, होइन।
हजुर
पहिलो झन्कार हो, नौल हाम्रो वैशालु यौवन दोस्रो हो, तेस्रो चाहिँ नौलो तरङ्ग, अनि अब यो चौथो चाहिँ हाम्रो यो तर्कना, जुन कि चाहिँ नि एउटा प्रेम प्रसङ्ग भनौँ अथवा प्रेमका साङ्केतिक होइन, मनभित्रका गुम्सिएर बसेका हाम्रा प्रेम सम्बन्धी जुन चाहिँ नि उथलपुथलहरू छन् नि, जुन मान्छेले प्रत्यक्ष व्यक्त गर्न सक्दैन, त्यसलाई समेटेर मैले यो तर्कना निकालेको हो।
हजुर
यसमा चाहिँ नि हाम्रो सङ्गीत काजीराज हरिशरणको छ, होइन। त्यस्तै यो 10वटा विभिन्न गायकहरू अन्जु पन्त, एम बराल, आनन्द कार्की, रामकृष्ण ढकाल, रविन शर्मा, सङ्गीता राणा, सङ्गीता शाक्य, निशा देसार, स्यामी हरि र मिलन अमात्यको स्वरमा मैले यो निकालेको छु है यसपालि।
हजुर। भनेपछि हजुरको कृति प्रकाशनका क्रममा सबैभन्दा पहिलो गीति सङ्ग्रह झन्कार थियो।
झन्कार। हजुर, कार्यक्रम।
हाम्रो कार्यक्रमसँग नाम मिल्दो रहेछ। त्यो चाहिँ साङ्गीतिक झन्कार थियो र तर्कनासम्मको यो चारवटा गीति सङ्ग्रह यति ठुलो मात्रामा भोल्युममा कम्पाइल सिडी भनौँ न 10-10वटा गीत सिद्धहस्त गायक गायिकाहरूलाई गाउन लाएर प्रकाशन गर्दै आउनु भएको छ।
हजुर,
यसबाट के प्राप्त भएको छ अहिलेसम्म?
सङ्गीत क्षेत्रमा जुन चाहिँ नि अपुरो अधुरो चिजलाई एउटा होइन, एउटा थुकुटी पर्ने होइन, सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो किसिमले आफ्नै पाराले केही न केही योगदान दियो भने हाम्रो यो सङ्गीतको ढुकुटी केही न केही भरोस् ल।
हजुर
अब आगामी सन्ततिहरूले केही गरेको रहेछ हाम्रो चाहिँ नि होइन, पूर्वजहरूले भन्ने भनोस् होइन, यसको लागि केही न केही योगदान गर्न सकौँ भन्ने हिसाबले हामीले केही न केही गर्नै पर्छ।
हजुर हजुर हजुर। यो तर्कनामा जुन गीतहरू छन् 10वटा, ती गीतहरू कस्ता प्रकारका साहित्यिक सिर्जना छन् हजुरका?
हजुर, तर्कना अब भन्ने बित्तिकै हामीले मनमा आउँछ नि, जुन चाहिँ नि अब मनमा भित्र व्यक्त भइरहेका तर्क वितर्कहरू, अब मोस्टली चाहिँ नि अब लभ सम्बन्धी, प्रेम सम्बन्धी नै हुन्।
हजुर
यसमा दुईवटा चाहिँ नि जीवनका अनुभवलाई समेटेर लेखिएको छ, होइन। अब प्रेम भन्नाले सबैले के सोच्छ भने प्रत्यक्ष केटाकेटीको प्रेमलाई सम्झन्छन्, तर प्रेम एउटा चाहिँ नि सबैलाई चाहिने होइन, के जवान के बुढा के बच्चा होइन, सबैलाई चाहिने यो प्रेम एउटा साङ्केतिक शब्द हो जसले हामीले जीवनमा सहज रूपमा डोर्याउनुको लागि मद्दत गर्छ, होइन।
हजुर हजुर
प्रेम बिना हामी यो जीवन सरल सजीव तरिकाले जिउनलाई अति गाह्रो हुने हामीले सबैले महसुस गरेका छन्।
हजुर
सङ्गीतले हामी सबैलाई हर कदममा पछ्याइ नै रहेको हुन्छ, त्यो चाही नचाही।
हजुर
त्यसैले मध्यनजर प्रेममा पनि यस्ता यस्ता तर्कनाहरू हुन्छन् जुन कि मान्छेले प्रत्यक्ष व्यक्त गर्न सक्दैनन्, होइन, मनभित्रै गुम्सिरहन्छन्।
हजुर
त्यस्तै किसिमको गीतहरूको एउटा सङ्गालो हो यो तर्कना।
हजुर हजुर। भनेपछि प्रेमसँग जोडिएको मानव जीवन, त्यसैसँग मनभित्र गुम्सिएका ती असीमित इच्छा चाहनाहरूलाई चाहिँ अव्यक्त गर्न नसकेको तर सङ्गीत र शब्दद्वारा त्यसलाई चाहिँ हैन तार्किक रूपमा अगाडि बढाइएको हुनाले यसलाई तर्कना भनिन्छ।
तर्कना। हजुर,
यो कहाँ विमोचन आज, कहाँ यसको विषयमा?
यसको विमोचन हामीले अनामनगर स्थित यो युनियन हाउसमा होइन, अब हाम्रो यो नाट्य तथा सङ्गीत एकाडेमीका हाम्रो कुलपतिज्यूबाट हुँदैछ।
हजुर हजुर
अब यसमा खास गरेर पत्रकारज्यूहरूलाई विशेष आमन्त्रण गरिएको छ।
हजुर
अब साथीभाइहरूको लागि अरू कुनै सानोतिनो प्रोग्रामहरू गरिनेछ यसको लागि।
हजुर। आज विमोचन हुन गइरहेको गीति सङ्ग्रह तर्कना गीतभित्र, तर्कना गीति सङ्ग्रहभित्र 10 जना जो गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूको पनि प्रस्तुति रहन्छ आज के?
प्रस्तुति अब खास त अब उहाँहरूको सहभागिता त हुन्छ नि। अब धेरै जसो गायक गायिकाहरू यहाँ हुनुहुन्न, कोही विदेशमा औषधि उपचारको लागि जानुभएको छ, कोही विदेशमा गइरहेको छ, कसैको कार्यव्यस्तताको हुन्छ, कुनै 4-5 जना त अवश्य आउनुहुन्छ।
हजुर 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 हजुर
तर प्रत्यक्ष प्रस्तुतिकरण यसपालि नहोला होइन, तर उहाँको सहभागिता चाहिँ जरुर हुनेछ मेरो विचार।
हजुर हजुर। हाम्रो झङ्कारबाट हजुरको तर्कनासम्म आइपुग्दा काजीराज साहित्यकार, गीतकार एवं प्रोड्युसर काजीराजजीका गीतहरू यो एल्बममा 10वटाको सङ्ख्यामा भयो, त्योभन्दा अगाडिका पनि 10-10 वटा थिए।
10वटा 8वटा 10वटा भन्दा कम थिएनन् होइन।
हजुर
अब व्यापारिक हिसाबले कुनै एल्बम निकाल्नुभन्दा पनि अब आफ्ना मनका भावनाहरू, आफ्नो कृतिहरूलाई सार्वजनिक गर्नु होइन, केही न केही सङ्गीत क्षेत्रलाई योगदान गर्ने मेरो उद्देश्य भएको हुनाले यसमा पुरै मैले राखेको छु।
हजुर हजुर
सबैले भन्थे 5वटा राख पछि अर्को निकाल्नु, तर मलाई त्यस्तो मन छैन होइन।
हजुर हजुर। त्यो हिसाबले अहिले हामीले भन्न सक्छौँ 40-50 वटा गीत रेकर्डमा आए।
हजुर,
अरू अरू हजुरका सृजनाहरू, लिरिक्सहरू अन्त दिनुभएको छ, अरूले गर्नुभएको छ?
नेपालीमा त खासै छैन होइन।
हजुर
यो हाम्रो नेपाल भाषामा मेरो छ 4-5वटा एल्बमहरू, त्यसमा चाहिँ नि विभिन्न प्रचार अलि बढी नै भइरहेको छ।
हजुर
अब यसमा अब मेरो अब व्यापारिक व्यस्तताको कारणले गर्दाखेरि सङ्गीत क्षेत्रका साथीहरूसँग त्यति हेलमेल नहुने हिसाबले पनि त्यस्तो भएको हुनसक्छ।
हजुर हजुर
किन भन्दाखेरि अब बिहानदेखि बेलुका पसलमै बस्ने, अब आफ्नो व्यापारमा बढी व्यस्त हुने कारणले यस क्षेत्रमा अलि बढी भिज्न चाहिँ सकिएको छैन।
हजुर हजुर
आफूले जति गरियो त्यति हो।
हजुर। यो अघि हजुरले भन्नुभयो नि नेपाली गीत सङ्गीतको क्षेत्रलाई धनी बनाउनका निमित्त भावी पुस्ताले चाहिँ अग्रजले के गरे, के योगदान दिए भनेर खोजेका बखतमा हामी अग्रजहरूले यो गऱ्यौँ भनेर एउटा इतिहासमा नाम दर्ज गर्नका निमित्त र साहित्यकार कवि काजीराजको नामले चाहिँ समाजमा परिचित हुनका निमित्त यो कर्म गर्नुभयो गीत सङ्गीतको।
हजुर,
यो हजुरलाई पहिलेदेखिको चाहना हो, यो सानैदेखिको चाहना यस्तो केही थियो?
चाहना त अब सानैदेखिको हो, तर अब यसलाई मूर्त रूप दिनुको लागि चाहिँ नि अब सबै चिजको आवश्यक पर्छ, धनदेखि मनदेखि होइन, आफ्नो क्षमतालाई त्यो उपयोग गर्न सक्ने समयको इन्तजार गर्नै पर्यो होइन।
हजुर हजुर हजुर
हाम्रो अब एकदम अब पुख्त भएपछि अब गीत भनेकै कस्तो भन्दाखेरि अब एउटा संस्थाको अनुभवले होइन, अब ज्ञान गुण आर्जेको उसै त्यसलाई चाहिँ नि अब मूर्त रूप दिने होइन, आफ्नो जुन अनुभवहरूलाई भावहरूलाई व्यक्त गर्ने नि एउटा माध्यम भएकोले यो चाहिँ नि अब यङ अवस्थामा भन्दा पनि अब मिडल एजमा अलि बढी चाहिँ नि सार्थक हुने जस्तो अनुभव भयो।
हजुर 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 हजुर
त्यही हिसाबले होइन यसको लागि अब तन मन धनले नै लाग्नुपर्ने हिसाबले पनि अलि ढिला भएको हो कि जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर हजुर। भनेपछि व्यावसायिक रूपमा आफू इस्टाब्लिस भइसकेपछि लगानीका हिसाबले त्यति ठुलो समस्या नहुने अवस्था पुगिसकेपछि होइन यति गरौँ भनेर।
त्यो त पक्कै हो होइन।
हजुर
अब सुरुमै गर्दाखेरि अलि आर्थिक बोझ होइन, आफ्नो काममा बाधा, आफ्नो जीवन यात्रामा अलि चाहिँ नि झट्का खाने त्यस्तो डरहरू धेरै हुन्छन्।
हजुर हजुर
यस्ता धेरै साथीहरू मैले देखेको छु।
हजुर
त्यही हिसाबले मैले आफूलाई अलि संयम राखेर होइन यसो त्यो 55-56 सालतिर मैले यो सङ्गीत यात्रा सुरु गरेको हुँ।
हजुर हजुर
अब मेरो पहिलो चाहिँ नि एल्बम नेपाल भाषाको हो, नेवाली हो भन्ने होइन।
हजुर।
त्यसमा आनन्द कार्कीजीले पनि गाउनुभएको थियो होइन, पहिलो नेपाल भाषाको गीत हो।
हजुर आफैले त कुनै गीत गाउनु भएन, के प्रयास गर्नु भएन त्यस्तो?
मैले चाहिँ प्रयास गरेन होइन, किन भन्दाखेरि अब गायक एउटा चाहिँ नि गीत गाउन जानेर मात्रै गायक होइन मेरो विचारमा होइन।
हजुर
अब जुनसुकै बेला मञ्चमा गएर गाउन सक्ने एउटा हियाउ पनि हुनुपर्छ नि होइन।
हजुर।
मैले गीत गाउन सक्ने भएर गीत गाएर त्यो केही सार्थक होला जस्तो मलाई लाग्दैन कि गायक हुनुलाई एकदमै
भने यो अब हामी हजुर आज हामी झन्कार सङ्गीत सम्वाद मार्फत श्रोता दर्शकहरूलाई चाहिँ यो कुरा भन्न सक्छौँ कि कवि काजीराजजीको जुन यो गीत सङ्गीतको यात्रा छ, नेपाल भाषादेखि लिएर नेपाली भाषासम्मका गीत सङ्ग्रह प्रकाशन गर्ने क्रममा सबैतिरबाट सहयोग मात्रै प्राप्त भयो।
हजुर
गायक गायिका, एरेन्जर, सङ्गीतकार
सबै त्यस सबैको सहयोगले नै आज यो चाहिँ नि मैले तर्कनासम्मको यात्रा चाहिँ पुरा गर्न सकेको हुँ होइन। केही गरी चाहिँ नि
त्यो भन्छन् नि कहिलेकाहीँ त गायक गायिकाहरूले, स्टुडियोवालाहरूले प्रोड्युसरहरूलाई धेरै दुःख दिन्छन्, टाइममा काम गर्दैनन्, त्यस्तो पनि छ मार्केटमा।
त्यो त अवश्य नै छ, त्यो त अवश्य नै छ होइन।
कविज्यूलाई त्यस्तो परै परेन? हजुर
त्यस्तो परिस्थितिहरू आइलाग्छन्, तर त्यसमा चाहिँ नि त्यो आफूलाई चाहिँ नि त्यो पछि हट्ने होइन, आफ्नो त्यस प्रयासै नगर्ने, धैर्य साथ चाहिँ अगाडि बढ्ने एउटा क्षमता त हुनैपर्छ होइन हाम्रो गीतकार, हाम्रो प्रड्युसरहरूको लागि।
हजुर
अब अनेक समस्याहरू आइदिन्छन् स्टुडियोवालाहरूलाई पनि, अब उनीहरूले आफूले जान बुझेर आफूले चाहिँ नि चाहेर गरेको नहोला त्यो होइन, कार्यव्यस्तता होइन।
हजुर
सङ्गीतको सिर्जना भनेको त एउटा मुडको पनि भर हुन्छ। कुनै चिज आफूले मुडमा नआएर पनि त्यो मूर्त रूप दिन नसकेको हुनसक्छ।
हजुर। कविज्यूको चाहिँ यो 18-20 वर्षको जुन साङ्गीतिक यात्रा छ नि हजुरको, 56 55 56देखि 74सम्मको यो यात्रा, यो यात्राको क्रममा यो 18-20 वर्षको अवधिमा के फरक पाउनुभयो सङ्गीतमा? त्यति बेलाको बजार काम गराई शैली या अहिलेको बजार र काम गराई शैलीमा के के अन्तर पाउनु भएको छ?
अहिले अन्तर त धेरै नै अन्तर भएछ होइन।
हजुर
त्यो बेलामा कुनै सिर्जनाहरू बजारमा ल्याउँदाखेरि मान्छे कति प्रसन्न हुन्थे होइन, भलै त्यसले नकिनोस्, उसले नसुनोस्, तर चाहिँ नि धेरै अब धन्यवादका पात्र हुन्थ्यौँ।
हजुर हजुर
तर आज यति धेरै चाहिँ नि कलाकारहरू, यति धेरै सङ्गीतको विकास भइसकेको छ कि हरेक मानिसको चाहिँ नि मन मनमा सङ्गीत होइन, जन जनमा सङ्गीत भने जस्तो सङ्गीतले यस्तो विशाल रूप लियो कि चाहिँ नि यसको महत्त्व पनि अलिक कम भए जस्तो छ। त्यसको साथै हाम्रो अब सङ्गीत विश्वव्यापी हुनाले अब संसारभरिका सङ्गीतहरू सुन्ने हुँदाखेरि पनि अब त्यसको तुलनामा हाम्रो नेपाली सङ्गीत अलिक फिका भएको हो कि। अर्को एउटा चाहिँ पक्ष के भन्दाखेरि अब यो गीतको जुन चाहिँ नि शब्द हो, शब्दलाई महत्त्व नदिने एउटा परम्पराको विकास भएछ।
हजुर।
पहिला म्युजिकको चाहिँ नि सिर्जना गरेर त्यसमा जुन शब्द भर्ने जुन चलन आयो नि, त्यसले गर्दाखेरि पनि सङ्गीतको महत्त्व अलिक कम भएको जस्तो, मान्छेहरूमा अलि चाहिँ नि वितृष्णा आएको जस्तो होइन। किन भन्दाखेरि सङ्गीत अनुरूप शब्द राख्दाखेरि अब त्यो जुन भावहरू हो त्यो जीवन्त नहुन सक्छ होइन। त्यसलाई अब रिदमको हिसाबले एउटा नाच्ने उछलकुदको हिसाबले राम्रो होला, तर शब्दको हिसाबले अलिक फितलो भएकोले पनि अब यो सङ्गीतको क्षेत्रमा सङ्गीतकार हाम्रो गीतकारहरूको महत्त्व कम भएर गयो होइन। गीतकारहरूको त
पहिलाको त्यति बेलाको 18-20 वर्ष पहिलाको र यो अवधिमा चाहिँ त्यो महत्त्वको हिसाबमा चाहिँ अलिकति कमी भयो।
अहिले त कमी भयो, अब बजारको हिसाबमा पनि धेरै कमी आयो।
हजुर हजुर
अहिले मिडियाको भास्ट डेभलपमेन्टको हिसाबले हाम्रो सुरुको जुन त्यो चलन थियो त्यो हराएपछि त अहिले बजारको पनि एकदमै अभाव जस्तो सिर्जना भएछ।
हजुर हजुर। हजुरको आज विमोचन हुँदै गरेको तर्कना गीति सङ्ग्रहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छ कार्यक्रम झन्कार सङ्गीत सम्वाद।
धन्यवाद। कार्यक्रम झन्कार सङ्गीत सम्वादमा यहाँ सुभाषजीलाई धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाएर आज विमोचन हुने तर्कना एल्बमको बारेमा केही केही कुरा यहाँ राख्न सकेँ। हस्त धन्यवाद।
आफ्नो व्यस्त समयको बावजुद पनि कार्यक्रममा आइदिनु भयो। यो हाम्रो कविज्यूलाई उपहार।
हस्, ल ल, धेरै धेरै धन्यवाद।
हजुर, यसमा खाने चियाको चुस्कीसँगै हजुरको सृजना क्षमतामा अरू बढी वृद्धि भएर जाओस्। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु। यहाँको सक्रियता नेपाली सङ्गीत बजारले सधैँ पाइरहोस्। यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग जन। सबै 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 जनहरूको जय होस्। नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहेका सबै पक्षहरूको जय होस्।
आज विमोचन हुँदै गरेको कवि काजीराजजीको गीति सङ्ग्रह तर्कनाको पूर्ण सफलताको शुभकामना सहित आजको कार्यक्रमबाट ओझेल पर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।